हामीले चाहिँ यहाँ मल भारी पनि लाउन थालेको छौँ कान्छा भाइ र मैले। अब हामी चाहिँ बोक्छौँ। बुढीहरू चाहिँ तल ससुरालको घरमा आलु लिनु गएको छ। हामीले चाहिँ यहाँ मल पनि लिएर थुप्राइसकेको छौँ कान्छा भाइ र मैले, देख्न सक्नुहुनेछ। यहाँनिर रोप्नु पर्नेछ हामीले चाहिँ।
यहाँनिर चाहिँ मल यति बोकिसक्नु भइसकेको छ है त। अनि यहाँनिर घोप्टाउनु हुँदैछ टक्कसँगले।
ल हामी चाहिँ हिँडिसकेको छौँ है मलको भारी बोकेर। कान्छा भाइ ए ल ल यतिमा खानु होइन
यहाँनिर चाहिँ यसरी कान्छै पोट्दैछ है त आलु चाहिँ।
खासै आउँदैन ल मम्मीले चाहिँ यहाँ सुठुनी पनि लिएर आउनुभएको रहेछ। अस्तिदेखिको सुठुनी सुठुनी भन्दै थियो दिक्तेलमा हुँदा पनि खनेर खाने भन्दै थियो, मम्मीले ठिक्क पारिदिनु भएको रहेछ यहाँनिर चाहिँ। ल फुपूले चाहिँ यहाँ मल सार्नु हुँदैछ, माथि चाहिँ जिस्किनु हुँदैछ।
हामीले चाहिँ यहाँनिर परदेखि यहाँ ओह्र ल्याइसक्यौँ है, आधीभन्दा धेर पुऱ्याइसकिरहेको छौँ। अब चाहिँ बाँकी यतिसम्म मात्रै छ। हामीले चाहिँ अब फाइनल गरिसक्यौँ बल्ल बल्ल बल्ल। यहाँनिर लास्ट है यो चाहिँ।
हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले बिहानको 6:30 देखिको सुरु गरेको छु हजुरहरूसम्म ल्याउनको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि मैले चाहिँ आजको विशेष हाम्रो भिडियो चाहिँ आलु रोप्नु जानुपर्नेछ। आलु रोप्नु गएर चाहिँ आएर कति बेला बेलुकासम्म बा लाग्छ भन्ने पनि छ। 10 पाती आलु छ रोप्नु पर्ने चाहिँ, अस्ति नै म लिनु गएको थिएँ, त्यो आलु चाहिँ अहिले रोप्नुपर्ने। म भाइ बहिनी अनि बुढी चारजना गएर तलबाट पनि आमाले एकछिन सघाइदिनुहुन्छ होला, अनि 5जना भइन्छ। मलहरू बोक्नुपर्ने छ। अनि जेठान दाइले अस्ति नै जोत्नु चाहिँ भएछ, अनि जोतिएर अब हामी आलु रोप्नु जाँदैछौँ तल ससुरालकै बारीमा जाने। अलिक त्यहाँ चाहिँ भए फल्छ, यहाँ हाम्रोतिर चाहिँ अलिक मजाले फल्दैन। दाजुहरूले पनि रोप्नु चाहिँ भइराखेको छ आफ्नै बारीमा यता माथि नै। अनि भाइ बुहारीहरूले पनि हिजो रोप्नु भएछ। हामी चाहिँ तल ससुरालमै अलिक फल्छ त्यहीँ रोपौँ है भन्ने सल्लाह गरेर चाहिँ घर परिवार अनि तलै रोप्दैछौँ। अनि के कस्तो लाग्छ हेर्नु होला है त। भिडियो राम्रो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, हेरेर माया गरिदिनु होला। भिडियोहरू खासै अब राम्रो चाहिँ बनाउनु सकेको छैन मैले, किनभने यो फोनको कारणले गर्दा फोन अलिक राम्रो छैन नि त मेरो फोन, अनि त्यही भएर क्यामेराहरू पनि किरिङ मिरिङ देखाउँछ। अनि अब हामी चाहिँ जाँदैछौँ, कुखुरा बासेको बासेकै छ भाले त्यहाँनिर नछोडिदिएर होला। भाउजू त्यहाँनिर हुनुहुन्छ, हाँस्नु हुँदैछ। बुढी चाहिँ यहाँनिर जान आँटिरहेछ। अब हामी चाहिँ अनि यो दबाई चाहिँ हामीले दिक्तेलबाट लिएको अस्ति, तल हाम्रो जेठान दाइ नै पर्नुहुन्छ, उहाँलाई ल्याइदिएको, उहाँको सालाले पठाइदिनु भएको थियो सिटामलहरू होला, सिटामल दबाईहरू। अनि हामी चाहिँ कुन कुन डोको लानुपर्ने अहिले मल बोक्नुको लागि?
ठिक्क ठिक्कको लानु।
हौ त्यो एउटा लैजाउँ त्यो, अनि ऊ त्यो तलको एउटा,
यति ल।
दुईवटा भएदेखि हामीलाई हुन्छ। म बोक्छु, कोदाली त तलै होला होइन, दाउरा पनि रहेछ त हौ, दाउरा त नलैजाउँ, ससुरालीलाई घाटा हुन्छ। भाउजू हाँस्नु हुँदैछ यहाँनिर। के भाउजू पनि सघाइदिनु भाउजू?
नानी छ मेरो त, नानीलाई भात पनि पकाउनु।
नानी र खाना पकाउनु हुने अरे। ल जाउँ, हामी चाहिँ अब हिँड्यौँ।
नाना भाइ मोबाइल ल्याइदेऊ मेरो।
ल हामी चाहिँ लाग्यो है, भाइ यता होला, भाउजू त्यता, म यता, बुढी यता, अन्त त्यहाँ हेरेर।
एउटा सानो पर्दा पनि थियो त हाम्रो।
अब चाहिँ हामी लाग्यो। घाम पनि अलिअलि आउनु खोज्दैछ उँभोतिर।
मेरो आँखा सुन्निन्छ चिसो।
ल बहिनी पनि यहाँ छ।
के
के हामी चाहिँ यहाँ ससुरालको घरमा पनि झरिरहेका छौँ। अनि कान्छी बहिनी चाहिँ यहाँ टुकुलिली बसिरहेको छ है, हेर्नु होला। अनि हामी चाहिँ यहाँको मल बोक्नु पर्नेछ।
उँधो हुँदैन।
यहाँको भैँसी यहाँनिर छ। अनि कोपीको बिरुवाहरू यता रहेछ। फर्सी यहाँ बुढी चाहिँ यहाँ हेर्दैछ, यता फर्सी हेरेको होला, फर्सीलाई चोखो लाग्दैछ। अनि हामीले चाहिँ आलु चाहिँ यहाँनिर रोप्नुपर्ने।
यति लड्ने कहाँ
यहाँ चाहिँ हिजो दाइहरूले रोप्नु भएको यहाँ हो, हामी तल चाहिँ हो, यहाँ रोपौँ न, यहाँ तिम्रो ठिक्क हुन्छ होला।
उता ल अनि हुन्छ त्यो ठिकै त मम्मीले त्यो 6-7 पाती रोपेको होला, हामी 10 पाती
पातालो रोप्नु भएको रहेछ नि त।
यत्तिकै ठिक हुन्छ।
ल हामी चाहिँ ऊ त्यो रोपेकोदेखि मुनतिर रोप्नुपर्ने छ, दाइहरूले चाहिँ हिजो रोप्नु भएको रहेछ त्यो।
सबै धमाधम जोतिसकेको छ।
धमाधम सुतिसकेर पनि रोप्नु भएछ। अनि यता पनि कोपीको बिरुवा चाहिँ रोप्नु भएको रहेछ। हेर्नुहोस्, अब हामी मल बोक्छौँ बाहिरमा। हामीले चाहिँ यहाँ मल भारी पनि लाउन थालेको छौँ कान्छा भाइ र मैले। अब हामी चाहिँ बोक्छौँ। बुढीहरू चाहिँ तल ससुरालको घरमा आलु लिनु गएको छ। कान्छा भाइ भारी लाउँदैछ यहाँनिर, देख्न सक्नुहुनेछ हजुरहरूले। भारी लगाइसकेको कान्छा भाइले चाहिँ भारी लगाइसक्यो, मेरो पालो भारी लाउने। ल हेर्नु, हामीले चाहिँ यहाँ मल पनि लिएर थुप्राइसकेको छौँ कान्छा भाइ र मैले, देख्न सक्नुहुनेछ। यहाँनिर रोप्नु पर्ने छ हामीले चाहिँ, निकै भारी चाल्ने रहेछ। कान्छा भाइ उहाँ गएर रोपिएको छ, यो गएर रोप्नु पर्ने। अनि अब चाहिँ हामी माथि नै गएर यसो देखाउनेछु भिडियोहरू हजुरहरूलाई। हाम्रो यहाँ ससुरालको जेठान दाईहरूले चाहिँ यहाँनिर रोप्नु भएको छ यो माथिल्लो घर। त्यहाँनिर देखाउनेछु म हजुरहरूलाई। ल हेर्नुहोस्, यो गरा रोपेको छ यहाँदेखि उता यसरी रोप्नु भइरहेको छ। यता चाहिँ गरे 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 पारेर अनि हामी चाहिँ यहाँनिर मल बोकिँदैछ कान्छा भाइ र म। कान्छा भाइले यहाँ भारी लाउनु थालेको छ र पनि अब चाहिँ म पनि भारी लाउँछु। सक्नुहुनेछ हजुरहरूले। ल हामी चाहिँ हिँडिसकेको छौँ है मलको भारी बोकेर। कान्छा भाइ ए ल लड, कान्छा भाइ चिप्लो भएर लड, हात त केही भएन।
मल चाहिँ भारी चाहिँ घोप्टेन अल्झ्यो, गमरङ्गै लडेको थियो लड्नु चाहिँ, तर हुनु चाहिँ के भएन। यस्तो छ बाटो त, अनि चिप्लो छ। कान्छा उहाँ पुगिसकेको छ। म यता झर्दैछु भारी बोकेर, लखर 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 लखर। ल हेर्नुहोस्, कान्छा भाइ उहाँ पुगिसकेको छ। ल भारी घोप्टाइसक्यो कान्छा भाइले चाहिँ। मेरो पालो। ल अब चाहिँ हाम्रो आलुको बिउ काट्ने कार्यक्रम हुँदैछ यहाँनिर। बुढी र बहिनीले बिउ पनि निकालेर आइसकेको छ, मजाले काट्दैछ। हेर्नु होला हजुरहरूले।
आलु काट्नु त आउँदैन, खानु मात्रै आउँछ।
कान्छी बहिनीले यहाँ काट्दैछ। कसरी काट्दैछ?
टुसे टुसे निस्क्यो होइन मैले त्यो।
टुसा यस्तो यस्तोमा छ बिचमा।
दुई फाकले मात्र पारेको थिएन त।
अनि टुसा अनुसार हो नि त।
अनि टुसा अनुसार हुँदैन त।
ए आधी आधी काट अनि तरकारी खानु पनि पर्छ।
अनि तरकारी खानलाई
क्यामेरै खत्तम भयो नि त मेरो।
हजुर
कस्तो मधुरो देख्छु म त।
उँधो उँभो उँभो फर्काउँछ एकचोटि।
ठिकै छ त।
अनि
ल बुढीले चाहिँ यसरी काट्दैछ। खै कसरी काट्दैछौ तिमीले चाहिँ देखाउ।
यसरी के
आधी गरम पुग्दैन कि हो
आधी घडा पुग्छ हौ, हिजो खाइरहेको 5-7 कति पुग्यो, बाक्लो बाक्लो रोपेको।
आलु।
यहाँ भाइ पनि मल बोकेर आइसकेको छ। एकछिन उभिएँ, उभिन।
ल मम्मीले चाहिँ यहाँ सुठुनी पनि लिएर आउनुभएको रहेछ। अस्तिदेखिको सुठुनी सुठुनी भन्दै थियो, दिक्तेलमा हुँदा पनि खनेर खाने भन्दै थियो। मम्मीले ठिक्क पारिदिनु भएको रहेछ यहाँनिर चाहिँ सुठुनी लिएर
अनि यो आँखा जति अनि यो यसलाई दुईटा बनाउँदाखेरि ठिक्क हुन्छ यो
तरकारी खानुलाई ठिक पारेको अरे मम्मी।
तरकारी खान्छ। अहिले बाह्र खाले आलु तोडेको।
तरकारी खानुलाई ठिक्क पारेको अरे।
अब यो पनि आँखा हो, यो पनि आँखा हो, सबै हुन्छ।
काम सुटुनी
आँखा आँखा हेरेन छ।
सुटुनी खानु त पहिला मम्मी खानु पर्ने सुटुनी।
ल म त नखाने, म त अघि खाजा खाएको।
म त
कस्तो फुक्को रहेछ हौ त्यो पनि।
सुटुनी
सानो खालको नि रहेछ नि यहाँ चाहिँ।
कति खाले
धेरै खालको छ यसपालि आलु, कुनै मसिन।
म त यो आलु साह्रै फल्छ जस्तो लाग्छ।
बहिनीले मम्मीले काट्नु हुँदैछ त्यहाँ
कस्तो फुक्को छ हौ त्यो पनि। मैले त मसिनो पारेर रोपेको।
यहाँ चाहिँ मल पनि
रहेछ भनेर चाहिँ नभनौँ।
यस्तो यस्तो
त्यो चाहिँ के राखेको त्यतिकै छ।
हुन्छ सुटुनी कस्तो
सुटुनी
मम्मी खाने खानु होला। यहाँनिर चाहिँ मैले यति बोकिसक्नु भइसकेको छ है त। अनि यहाँनिर घोप्टाउनु हुँदैछ टक्कसँगले। घामले होला खासै राम्रो देखिँदैन अनुहार चाहिँ, दिनहरू चाहिँ एकदमै राम्रो देखिरहेछ। आमामा
माथि चिन्यो भने हुन्छ।
यति बोकिसक्नु भइरहेको मल चाहिँ अब रोपेर पहिले रोप्ने, अनि त्यसपछि चाहिँ कति हुन्छ, अनि त्यसपछि फेरि पुगेन भने चाहिँ बोक्नुहुन्छ मन।
अब रोप्नु थाल्ने भने चाहिँ आलु
अनि यता चाहिँ
यता रोप्नुपर्छ।
यहाँनिर यति छ अझै बाँकी, यति काटिसकिरहेको छौँ।
ल गएर झन् के झन् खन्नु त म खन्छु, मलाई त
अनि यहाँनिर पनि काट्दैछ, पनि सुरु गरिसक्नु भइसकेको छ है त टक्कसँग। अनि मम्मीले पनि सघाइदिनु हुँदैछ के। यहाँ अलिकति बाँचेर खन्नु हुँदैछ।
खासै राम्रो देखिएको छैन घामले चाहिँ।
भेटी बनाउँदा
कुलो काट्नुपर्छ होला कि
कुलो परैदेखि जानुपर्छ, यहाँदेखि कुलो जानु
यसरी खन्नुहुँदैछ यहाँ चाहिँ।
यहीँ भयो। अस्ति काटेर भर्खर।
यतिमा खानु होइन मान्छे
हजुर,
यहाँनिर चाहिँ यसरी कमसे पुर्दैछ है त आलु चाहिँ।
खासै आउँदैन नि त मलाई।
यहाँनिर मल लाउँदैछ भाइले चाहिँ। यो त गहिरो न गहिरो खन्नु पर्दो होला त नि। यो चाहिँ युरिया मल पनि लगाउनु हुँदैछ है त मम्मीले।
खुट्टामा लगाउनु होला।
अब टक्कसँगले आलु लगाउनुहुन्छ
यसरी गाडेर यसरी खाँदो गर्छ,
यसरी। त्यसपछि फेरि अब यहाँ खन्नुहुन्छ। बिरा बिरा त पसेन त नि।
परेन
यस्तो गर्नु त आउँदैन।
डल्ला ठाकठुक पार्नुपर्छ।
ल सम्म
डल्ला
ए आयो।
डल्ला फुटाउनु
आइया।
त्यस्तो
कुहिने हो त
ल
नाना बुक्का।
आफै उठेको त नि, मैले कुटेको हो।
काला गरे।
नाना बुक्का।
यहाँनिर यसरी रोप्नु हुँदैछ है त। खासै राम्रो चाहिँ देखेको छैन घामले, त्यो पनि यहाँ हेर्नु होला है त।
कति बज्यो? 9 बज्यो।
12 भइसक्यो, 9:12 भइसक्यो।
9-12 9-12 भएको।
सक्दैन
आज जानु पाउनु भएन, जानु पाउनु भएन। यहाँनिर छ बिउ आलु चाहिँ यसरी रोप्नु हुँदैछ है त। यो चाहिँ धमाधम धमाधम रोपिँदैछ आलु चाहिँ। खानु चाहिँ मिठो हुन्छ, काम गर्नु अलिक गाह्रो हुन्छ नि त है सबैलाई नै।
आलुले
आलु चाहिँ कहिले पनि अमन हुँदैन है प्रायः जसो मान्छेहरूलाई। सब्जीमा पनि अलिक मिल्ने, मिठो पनि हुने।
ठुलो चाहिँ परैदेखि काटेर ल्याउनु, परैदेखि।
यहाँ आलु चाहिँ पहिलादेखि नै रोप्नु नि त, अनि मजाले फल्छ पनि, छिटो पनि खन्ने बेला हुन्छ यहाँ चाहिँ अलिक। त्यही भएर हामीले यहाँ रोपेको आलु चाहिँ पोहोर चाहिँ माथि पनि रोपेको थियौँ, यहाँ पनि अलिकति रोपिरहेको थियौँ। फल्नु चाहिँ फलिरहेको थियो, धेरै अलिक माथि माथिबाट भएछ र आज चाहिँ अलिक मम्मीले सिकाइदिनु हुँदैछ टक्कसँगले।
ओह्रालो गएको थियो मलको त।
यहाँनिर बोल्नु चाहिँ काट्नु हुँदैछ, काटिसकेको छैन, अब सक्नु सक्नु लागेको होला छ चाहिँ यति धेरै राम्रो राम्रो आयो। अनि यहाँनिर मैले चाहिँ यति चाहिँ काटिसकिरहेको छु। अनि बोल्नुले चाहिँ यहाँ धोकोमा राख्नु राख्छ।
मौसम चाहिँ एकदमै खुल्ला भइरहेछ। यहाँनिर चाहिँ एउटा बादल आएको रहेछ, बादल त्यहाँनिर आएको रहेछ थोरै, घाम त्यहाँ टक्क लागिरहेछ। अनि यतातिर यस्तो भइरहेको एकदमै सफा भइरहेछ मौसम चाहिँ, तर कस्तो हुन्छ दिउँसो चाहिँ। म पनि काट्नु पऱ्यो एकछिन।
यहाँ चाहिँ बुढीले आलु रोप्दैछ है। ए मजाले रोप है, खानुपर्छ, अचार मिठो हुन्छ, पछि उसिनेर फकफकी खानुपर्छ। अनि भुँडीले फेरि बुढीलाई चाहिँ नभएर ठेस्की ठेस्की रोप्दैछ। अलिक उँधो गारेर रोप्नुपर्छ अरे हो त्यसरी। गुड। ल कान्छा यहाँ मल लाएर अहिले बसिरहेछ कान्छी बहिनी पर। अनि म चाहिँ खनेर यहाँनिर गलिरहेछ।
पोहोर त खनेको थियो।
ल हेर्नुहोस् हजुरहरूले। ल हाम्रो चाहिँ यहाँनिर यसरी आलु रोपिँदैछ, हेर्नुहोला हजुरहरूले। बहिनी र बुढीले चाहिँ दुई खालको मल लाउँदैछ। बुढीले चाहिँ यताको अर्ग्यानिक मल अनि बहिनीले चाहिँ युरिया मलहरू पनि अलिअलि छर्दैछ है। देख्न सक्नुहुनेछ हजुरहरूले। कान्छा भाइ खन्दैछ। अब म एकछिन मल बोक्छु, यहाँ पर पुगेको छैन मल बोक्ने। अनि त्यसपछि कामहरू धेरै छ हाम्रो चाहिँ आज यहाँनिर। ल हेर्नुहोस् हजुरहरूले,
कतिको बाक्लो पातलो कतिको
आलु रोप्दैछ दुईजना चाहिँ। हाम्रो फुपू पनि आउनु भइरहेछ यहाँनिर चाहिँ। अहिले आलु रोप्नु नसकेर ऊ परदेखि रोपेको हामीले चाहिँ अहिले यहाँ भर्खर आइन्छ। आधी पनि रोपेको छैन हामीले चाहिँ, परै छन्छ। यता चाहिँ हाम्रो भदै र भदै नै दुईजना जेठानको छोराछोरी हो उहाँहरू चाहिँ।
फेरि
बा फुपूले चाहिँ धेरै बाकुलो भयो भन्नुहुँदैछ मल। बाकुले रोपेको रोप्नु चाहिँ, तर अलिक मल लाउनु पर्ला जस्तो छ। ल मल हेर्नुहोस्, फुपू यहाँ हुनुहुन्छ। लजाउनु भयो फुपू चाहिँ क्यामेरादेखि। ल
दाइले हेर्नुहुन्छ, ससुरा दाइले हेर्नुहुन्छ, सबैलाई
ल यसरी रोपिराखेको छ हामीले चाहिँ, हेर्नु होला। ऊ परदेखिको ठ्याक्क म चाहिँ गर्ने भएर कोट सोट फुकालेर यहाँ बसिरहेको छ।
के गर्नु पर्यो घामले।
साह्रो परिसक्यो गलियो, मुटु नै फुट्ला जस्तो भयो। मेरो चाहिँ घामहरू पनि गइसक्यो अहिले चाहिँ। ठ्याक्क कान्छा भाइ माथि मल झार्दैछ। सबै अहिले चाहिँ अलपत्र भएर बसिरहेछ है।
भाइ बहिनी नि हाम्रो चौरमा आउनु भएको रे।
यहाँ सघाउन आउनुभएको होला। ल कान्छा भाइले चाहिँ मल लिएर आइसक्यो।
अलिक पातलो भयो अब।
अलिक पातलो घटाउनु यता धेरै बाक्लो रहेछ।
ल फुपूले चाहिँ यहाँ मल सार्नु हुँदैछ है, माथि चाहिँ जिस्किनु हुँदैछ।
यहाँ
के भएको?
फोटो निस्क्यो अरे घाँस काट्दा, धान काट्दा
धान काट्दाखेरि के फुपूको चाहिँ हामी चाहिँ किरैसरी छौँ। मैले चाहिँ राम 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 बारीमा त आलुभन्दा धेरै भइसक्यो।
फेरि बिरालो हो भने मुखा मर्दैन
फुपूले अब यस्तो खतरा खन्नुहुन्छ, कतिको मजाले खन्नुहुन्छ। हामीले यता खासै खन्नु आएन पारा, यस्तोसम्म बनाएर खन्यौँ। फुपूले त्यो खन्नु हुँदैछ, हामीलाई सिकाउनु हुँदैछ। हाम्रो आपाको आफ्नै बहिनी हो उहाँ फुपू चाहिँ, हेर्नु होला हजुरहरूले। ल फुपूले चाहिँ पारा ल्याउनुहुन्छ क्या नि त रोप्नु।
ढुन्डाले हान्नु भएको थियो हजुरले। ल
ल हेर्नुहोस् त यसरी खन्नु हुँदैछ, जाम जामी
त्यस्तो
गरा भएछ। कुकुर त माथि पसेछ भदै, कुकुर त टोइलेटको छाना मात्रै पसिरहेछ त,
त्यही बस्ने
बाख्रा ए उथुत्ला अरे।
त्यही हो।
ल अब मल लाउँ न हामी चाहिँ। कान्छी बहिनी ल टोली मुभ भन्ने बित्तिकै ठ्याक्क हामी चाहिँ गरिहालिन्छ काम। ल
यो उल्टोलाई चाहिँ साह्रो परिने रहेछ।
फुपूले हजुरहरू ल यहाँ चाहिँ जिस्किँदै रहेछ है भदै र हाम्रो कान्छा भाइ चाहिँ।
आमामा पदुवा आएको
ल हेर्नुहोस् भदै नि यहाँनिर उठ्नु भएको रहेछ। ल हेर्नुहोस् है फुपूले चाहिँ पारा ल्याउनु हुँदो रहेछ नि त। अनि अघि हामीले चाहिँ पारै ल्याइएन। हेर्नुहोस् फुपूले चाहिँ यहाँ गरा यसरी बनाएर रोप्नु भइरहेछ है। हामीले चाहिँ उहाँसम्म पारेर रोपेको, पारा नआएर फुपूले आउनुभएछ र हामीलाई सिकाउनु हुँदैछ। ल हेर्नु ल कान्छा भाइ त्यहाँ छ, मल बोक्दैछ कान्छा भाइले चाहिँ। अनि म चाहिँ यता छु, मलाई देखिन्छ भदैनी, देखियो हाम्रो भदैनी यता हुनुहुन्छ है। हाम्रो जेठान दाईको छोरी कान्छी बहिनी, नाम त हाम्रो भदैनीको के पो भदैनी? रेशमा। भदैनीको नाम चाहिँ रेशमा हो। कान्छा भाइ त्यहाँ जिस्किँदैछ भदैसँग।
हामीले चाहिँ यहाँनिर परदेखि यहाँ ओह्र ल्याइसक्यौँ है, आधीभन्दा धेर पुऱ्याइसकिरहेको छौँ। अब चाहिँ बाँकी यतिसम्म मात्रै छ, यति चाहिँ अलिकति थोरै फराकिलो छ। आलु चाहिँ अलिक उब्रिन्छ जस्तो पनि लागिरहेको छ। यहाँनिर पनि छ अनि यहाँनिर पनि छ आलु चाहिँ। अनि हामीलाई चाहिँ फुपूले सघाउनु हुँदैछ। अनि बुढो चाहिँ घर गइसक्नुभयो काम परेर, अनि हामीले रोप्दैछौँ। अनि यहाँ फुपूले सघाइदिनु हुँदैछ हामीलाई चाहिँ, भन्नु सघाउनु हुँदैछ। अब अझै बाँकी छ। अहिले चाहिँ कति 11:20 भइसकिरहेछ, लगभग सक्नु गरा चाहिँ सक्नु आँट्यौँ, बिउ चाहिँ अलिक सक्दिनौँ जस्तो लागिरहेछ है त। पुनःले रोप्नु हुँदैछ अहिले चाहिँ, म चाहिँ भिडियो बनाउँदैछु। यसरी रोपिँदैछ है त आलु चाहिँ। यहाँ चाहिँ फल्नु चाहिँ फल्छ आलु, यसपालि चाहिँ कस्तो फल्छ बिउ अलिक राम्रो छैन भन्नु हुँदै थियो, फल्छ होला अलिअलि त। यसरी खन्नु हुँदैछ यहाँ चाहिँ, भन्दा चाहिँ अलिक मजाले खन्नु हुँदो रहेछ बिरा बनाएर। ल हामीले चाहिँ यहाँनिर आलु रोपिसक्यौँ है त।
बारी रोप्नु यताले
यहाँनिर ल्याइ पुऱ्याएर अलिकति मात्रै छोड्यौँ है। यता चाहिँ अलिक खासै अब उब्रिरहेछ नि त बिउ, अनि माथितिर नि रोप्नु पर्यो भनेर थोरै मात्रै उब्रिरहेछ। अनि दुई तिनवटा मात्रै लाग्थ्यो आलु, अनि त्यही भएर ठ्याक्कै मल पनि ठिक्क त्यहाँसम्म भयो। अनि त्यहाँसम्म रोप्यौँ हामीले चाहिँ, यति रोप्यौँ है त यसपालि आलु। अनि यहाँ माथिल्लो खन्न पनि बाँकी छ अझै रोप्नु। अब माथिल्लो खन्न एकछिन रोपेर लगभग 1 बजी नै नसकिने रहेछ आज त, 12:43 भइसकिसकिरहेछ। अलिक भोक भोक पनि लागिसकिरहेछ। अब अलिक अलिक छिटो रोप्नुभन्दा पनि अब कति बेला हुन्छ रोपिसक्छौँ अनि चाहिँ घर जान्छौँ है त। हामी पनि खाना खाएकै छैन। यता फुपूलाई पनि भोक लागिसक्यो भन्नुहुँदै थियो, अनि बुनुलाई पनि अनि मलाई पनि भोक लागिरहेछ। अब चाहिँ एकछिन रोपेर जान्छौँ है त हामी पनि। यहाँनिर रोप्छौँ है त। यति छ यहाँनिर बिउ चाहिँ बाँकी, रोप्नु बाँकी। अब कतिसम्म आउँछ अनि रोपेर हामी चाहिँ घर जान्छौँ है त। यो तल्लो खन्न रोपेको हामीले, यो चाहिँ मम्मीले रोप्नु भयो। कसो यहाँनिर यस्तो छ घरको हालत, माइतको हालत पो त, घर त घरै हो, माइतको घर यस्तो भइरहेको छ है त। अहिले चाहिँ तल बस्नुहुन्छ नि, त्यही भएर मान्छे नबस्दाखेरि यस्तो बिजोग हुन्छ नि त, घर यस्तो भइरहेछ। हामीले चाहिँ अब फाइनल गरिसक्यौँ बल्ल बल्ल बल्ल। यहाँनिर लास्ट है यो चाहिँ यति पुग्यो बिउले चाहिँ एकदमै फारो भयो कि रोप्नु जानिएन कि एकदमै कति 10 पाती रोपेको रोप्नु चाहिँ यहाँ अनि तल्लो गडा भयो। यति भयो है त हाम्रो आलु चाहिँ। यसपालिको आलु यति र अनि यहाँ तल्लो गडा छ रोपेको चाहिँ, यो तल्लो गडा चाहिँ मम्मीहरूको। अनि अहिले चाहिँ घाम पनि गइरहेको छ, फुपै पनि भोक लाग्यो भन्नुभएको छ। अनि यहाँनिर अलिकति जाँड ल्याइदिरहेको छ, जाँड खाएर अलिक खन्नुभयो फुपैले। यतानिर सब यिनीहरू लिएर हामी चाहिँ अब घर जान्छौँ है त। यसपालि करेला हावाले सबै बर्बाद बनाइरहेछ है त। यहाँ तल माइतको चाहिँ खासै फलेको छैन करेला चाहिँ। हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि यहाँनिर मही पनि लिएर आएर छ है त मैले चाहिँ। अनि मही भातहरू खाने सबैजनाले। अनि टक्कसँग आमाहरूले चाहिँ खाइसक्नु भयो होला। अब आज कति 2 बजिसकेछ, खाना खाएको छैन अझैसम्म। अनि टक्कसँगले खाना खाने। अनि म चाहिँ यता छु है त। अब भोक पनि लागिरह, अब खाना खाने। अनि हामी चाहिँ अब चाहिँ भिडियो यतिमै सक्नुपर्ने हुन्छ। खाना खाएर चाहिँ हजुरलाई देखाउनु पाउँदिनँ, माइन्ड नगरिदिनु होला। अलिकति भिडियो लामो हुन्छ कि जस्तो लागेर खाना खाएको पनि देखाउनु पाइनँ। अनि भोक पनि लागिरहेको छ, अनि त्यही भएर सबैजना खाना खाने एकैचोटि भनेर नि भिडियो चाहिँ नगर्नु पर्यो भन्दैछु म चाहिँ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। अनि भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।